जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु आजको मार्केट अपडेट र एनालाइसिसमा। आज वैशाख 4 गते तपाईँले हेर्न सक्नुहुन्छ मार्केटमा फेरि पनि दोहोरो अङ्कको गिरावट छ, जुन चाहिँ 14.81 अङ्कको गिरावट छ र मार्केट क्लोज भएको छ 1991.71मा र पर्सेन्टेजको कुरा गर्दाखेरि 0.73 पर्सेन्टेजको तपाईँको मार्केटमा मार्केट घटेको छ। र त्यसै गरी अब टर्नओभर हेर्नुहुन्छ भने टर्नओभर एकदमै ड्राई भइसक्यो, जुन चाहिँ 2 अर्ब 10 करोडको हाराहारी देखिन्छ। र हेर्न सक्नुहुन्छ मार्केटमा 42वटा स्टक्सहरू बढेका छन् भने लगभग 199वटा चाहिँ घटेका छन् र 3वटा चाहिँ अनचेन्ज भएर बसेको छ। र आजको स्टक्सहरूमा चाहिँ अलिकति राम्रो पर्फर्म गर्ने स्टक्सहरूमा चाहिँ जिओएफएल, जिआरडिबिएल, डिएचपिएल जस्ता स्टक्सहरू चाहिँ ठिक ठिकै पर्फर्मेन्स गरेको छ भने आज धेरै नै घटेको स्टक्सहरूमा चाहिँ रुरु, पिएफएल, सिवाइसिएल, दोल्ती जस्ता स्टक्सहरू छन् भने चाहिँ हाइड्रो पावरमा अलिकति करेक्सन देखियो र जुन चाहिँ एउटा पोखरा फाइनेन्स लिमिटेड थियो त्यो पनि अलिकति करेक्सन देखिएको अवस्था चाहिँ छ। र अब के गर्ने त, अब हाम्रो मार्केट लगातार खसिरहेछ। तपाईँहरू कतिजना हाम्रो च्यानल हेरिरहनु भएको छ, हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ भने तपाईँहरू पनि प्यानिक भएको हुनु होला। अब के गर्ने भनेर भन्दाखेरि तपाईँले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, तपाईँलाई म एकदमै महत्त्वपूर्ण जानकारी गराउनेछु। र त्यसै गरी मार्केटमा फर्कौँ हामी। अब तपाईँले हेर्न सक्नुहुन्छ मार्केट सुरुको फेजमा नै तपाईँको डिक्लाइनिङ फेजमा थियो है, त्यसपछि फेरि अलिकति स्टेबल हुन खोज्यो, तर मार्केट धेरै धेरै बेरसम्म स्टेबल हुनै खोजेको भन्न खोजेको अलिकति घटेर, तर पछि फेरि मार्केटमा त्यही अनुसारको घटाइ देखिन्छ। र यसले के सङ्केत देखाउँछ भने तपाईँको मार्केटमा चाहिँ त्यति राम्रो पोजिटिभ सिनेरियो छैन भनेर चाहिँ यसले चाहिँ देखाइरहेको छ लगातार केही समय अगाडिदेखि नै। त त्यसै गरी अब हामी यसको सब इन्डेक्सहरू हेरौँ। सब इन्डेक्स हेर्नुहुन्छ सबै रातामै छ। अब सबसे बढी घटेको सब इन्डेक्समा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ माइक्रो फाइनेन्स 1.16 छ, हाइड्रो पावर 1.31 छ र अलिकति टप टर्नओभरमा चाहिँ जिओएफएल, एसजेएलआइसी, पिएफएल जस्ता स्टक्सहरू छन् भने टप भोल्युममा चाहिँ जिओएफएल, एचएलआइसी, अप्पर जस्ता देखिन्छन् र टप ट्रान्ज्याक्सनमा एचआरएल, जिओएफएल सर्वोत्तम देखिएको छ। अब हामी चाहिँ मार्केटमै, अब जो मार्केटमा फर्क्यौँ, मार्केटमा सिचुएसन कस्तो छ, सिनेरियो कस्तो छ, अब त्यसको हामी एनालाइसिस गरौँ। अब यहाँ हेर्न सक्नुहुन्छ मार्केटको तपाईँको जुन मुभिङ एभरेज छ हामी हेर्छौँ, ट्रेन्ड हेर्छौँ, मार्केटको बुलिस छ कि बियरिस छ कि भनेर हेर्छौँ भने मार्केट तपाईँको चरम बियरिस जस्तै एरियामा आइसकेको अवस्था छ हैन। अब हामीले तपाईँलाई बारम्बार के पनि भन्दै आएर छौँ भने जब जब 20 दिन, 50 दिन, 100 दिन र 200 दिनको मुभिङ एभरेज छ त्योभन्दा तल मार्केट जान्छ भने चाहिँ रिभर्सल आउने चान्स म्याक्सिमम हुन्छ। किनभने तपाईँलाई मैले यहाँ पनि देखाएँ, यहाँ हेर्न सक्नुहुन्छ हैन, केही समय तल आयो, केही समय त आयो नि त तपाईँको हैन, त्यसपछि त्यो फेरि माथि गएको देखिन्छ, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ। भनेपछि मार्केटमा एउटा रिभर्सल एरियामा जोनमा आइसकेको अवस्था छ। अब यस्तो स्थितिमा तपाईँसँग स्टक्सहरू छन् भने आत्तिएर सेल गर्ने होइन, तपाईँले होल्ड गर्ने हो है। अब तपाईँले सर्ट टर्मको लागि लिनुभएको थियो, स्टप लस गर्नुहुन्छ भने चाहिँ केही प्रब्लम भएन होइन, तर लङ टर्मको लागि अगाडि नै माथि नै किनेर बस्नु भएको छ भने यो एरियामा मार्केटमा तपाईँले सेल गर्नु कुनै औचित्य छैन। र तपाईँले अलिकति हेर्नुभयो होला भोल्युम पनि ड्राई नै छ, पुरै तपाईँको ड्राई भइसकेको छ। त्यही भएर चाहिँ तपाईँहरूलाई म के सल्लाह दिन्छु भने यदि लङ टर्मको लागि होल्ड गर्नुभएको छ भने तपाईँले होल्डै गर्नुहोस्, नबेच्नुहोस्। मार्केट घट्छ, आफ्नो ठाउँमा छ, फेरि बढ्छ पनि त नि होइन। लङ टर्म तपाईँको अब यो एरिया भनेको बाई जोनै हो, तपाईँले अलिक सक्नुहुन्छ भने बरु राम्रो कम्पनीहरू अहिले अलिअलि अलिअलि गरेर थोरै थोरै भए पनि एकुमुलेट गर्दै जान सक्नुहुन्छ। र अब हामी बोलिन्जर ब्यान्ड हेरौँ। बोलिन्जर ब्यान्डको स्थिति कस्तो छ भने तपाईँको बोलिन्जर ब्यान्डको लोवर ब्यान्डको एरियामा आइसकेको छ भनेपछि यहाँबाट नै रिभर्सल आउनुपर्ने स्थिति हो। तपाईँको अब कहिलेसम्म मार्केट यहीँ प्ले गर्छ त्यो भन्न सकिँदैन, तर यो एरियामा आइसकेपछि मार्केट फेरि बाउन्स ब्याक हुने सम्भावना चाहिँ हुन्छ। तपाईँलाई मैले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बाउन्स ब्याक छ, यहाँ बाउन्स ब्याक छ तपाईँको होइन, यहाँ बाउन्स ब्याक छ, यहाँ बाउन्स ब्याक छ होइन। भनेपछि यो एरियामा आएपछि मार्केट फेरि बाउन्स ब्याक हुने चान्सेस चाहिँ हुन्छ। त्यही भएर तपाईँलाई नआत्तिनु होला, मार्केटको सिचुएसन पोजिसन राम्रो छैन हो। तपाईँलाई हामीले यो कुरा बारम्बार धेरै अगाडिदेखि नै भनिसकेको थियौँ। तपाईँको यो एरिया नै, यो एरिया, यो जोन जुन चाहिँ छ यही एरियामा तपाईँलाई हामीले मार्केटको स्थिति राम्रो छैन, तपाईँले अलिकति वेट गर्दै राम्रो हुन्छ भनेर भन्दा भन्दै तपाईँले अब यहाँ हेर्नुहोस् भने कति धेरै मार्केट खसिसकेको अवस्था चाहिँ छ। त्यही हो, अब अहिले तपाईँलाई म त्यही कुरा भने फेरि है। एमएसिडी हेर्न सक्नुहुन्छ भने एमएसिडी पनि तपाईँको बाई सिग्नल कुनै पनि दिएको छैन, हिस्टोग्राम तपाईँको रातो नै भएको देखिन्छ। र आरएसआई हेर्नुहुन्छ भने आरएसआईको तपाईँको स्थिति हेर्नुहोस्, तपाईँले आफैले नै तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। 39.07 छ भनेपछि तपाईँको यो एरियामा भनेपछि अब अलिकति अझ तल आयो भने चाहिँ अझ बढी रिभर्सल हुने चान्स म्याक्सिमम हुन्छ। तर यो एरिया पनि रिभर्सल भएको देखिन्छ कति ठाउँमा चाहिँ होइन। तपाईँको यो अहिले धेरै नै मार्केटमा सिनेरियो आरएसआईले पनि पोजिटिभ देखाएन सर्ट टर्मको लागि चाहिँ। अब हामी पिभोट जोइन हेरौँ है, पिभोटको स्थिति के छ। पिभोटको तपाईँले हेर्न सक्नुहुन्छ, पिभोटको जुन लाइन छ त्यसलाई नै अब ब्रेकडाउन दिँदै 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 आइसकेको छ। र यसैलाई हामीले आधार मान्छौँ भने मार्केट 30, 35, 40को एरियामा आउने निश्चितै देखिन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ हामीले यो कुरा तपाईँलाई हिजो पनि भनेका थियौँ है। अब तपाईँको निश्चितै नभनौँ होइन, त्यो चान्सेस म्याक्सिमम् छ, जुन सिचुएसन र सिनेरियो छ, जुन प्रकारको क्यान्डलहरू फर्म भइरहेको छ होइन। र तपाईँले देखिरहनु होला, यहाँ हेर्नुहोस् न, तपाईँलाई त्यस्तो लाग्दैन भने यहाँ हेर्नुहोस्, तपाईँको यहाँ कतिवटा ग्रिन क्यान्डल बनेको छ हेर्नुहोस् त, छैन नि होइन, कुनै आश देखिने ठाउँै छैन कि तपाईँको यसरी घटेको छ होइन। भनेपछि तपाईँको अझ यो एरियामा आउने म्याक्सिमम् चान्स देखिन्छ यही सिचुएसन र यही तरिका हो भने चाहिँ। र ओबिबी हेर्नुहुन्छ, जुन हामी एकुमुलेसन डिस्ट्रिब्युसन चेकआउट गर्छौँ, त्यसमा पनि तपाईँको टोटल डिस्ट्रिब्युसन देखिन्छ। भनेपछि यसले पनि कुनै पनि एरियाले, कुनै पनि चिजहरूले, कुनै पनि इन्डिकेटरहरूले चाहिँ मार्केटमा त्यति राम्रो सिचुएसन छैन भनेर चाहिँ देखाइरहेछ सर्ट टर्मको लागि चाहिँ हो। यो अपर्च्युनिटी पनि हुनसक्छ फेरि कतिको लागि, कसको लागि भने जो अलिकति क्लेभर छ, अलिकति स्मार्ट मान्छेहरू छ, उहाँहरूले चाहिँ थोरै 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 तपाईँको एकुमुलेसन गरिरहनु भएको होला होइन। र तपाईँहरूलाई पनि मैले के सल्लाह दिन्छु भने तपाईँहरूले पनि अलिकति मार्केटको तपाईँको फन्डामेन्टल अलिकति चेकआउट गरेर राम्रो कम्पनीहरू तपाईँले थोरै थोरै इन्ट्री गर्दा चाहिँ हुन्छ। तपाईँको सेयर मार्केट एकदम जोखिमको क्षेत्र हो। तपाईँले हाम्रो चिजलाई चाहिँ रिफरेन्सको रूपमा लिनु होला, हामीले जुन एनालाइसिस गर्छौँ, हामी जुन सल्लाह दिन्छौँ त्यसलाई रिफरेन्सको रूपमा लिनु होला। यसैको आधारमा सेयरको कारोबार नगर्नु भनेर यहाँहरूलाई जानकारी पनि गराउँदछु। र त्यसै गरी अब हामी यसको प्राइस एक्सन हेरौँ, प्राइस एक्सनको स्थिति कस्तो छ। र प्राइस एक्सनमा हामी हेर्छौँ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मार्केट यसरी खस्यो। अब हामीले एउटा ट्रेन्ड लाइन तान्यौँ, ट्रेन्ड लाइनभन्दा तपाईँको माथि गएको स्थिति चाहिँ थियो होइन, तर यो एउटा रेसिस्टेन्ट एरिया थियो, यसलाई तोड्न सकेन। त्यो पनि तपाईँको भोल्युम लो छ, यहाँ हेर्न सक्नुहुन्छ यो एरिया होइन, भोल्युम राम्रो रेज भएर यो एरिया तोड्न सकेको, 2050को एरिया तोड्न सकेको भए तपाईँले एउटा सानो रिस्क लिन सक्नुहुन्थ्यो। तर अहिलेको सिनेरियो त्यस्तो छैन, तपाईँको यहाँ तोड्न पनि सकेन, अब यहाँबाट खस्दै आएको छ, जुन यो ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई पनि भत्काएर तलपट्टि आइसकेको छ। भनेपछि तपाईँको कहाँ आइपुग्यो भने मार्केट एउटा सपोर्ट एरियामा आइसकेको स्थिति छ। किनभने मैले तपाईँलाई हिजो पनि भनेको थिएँ 1990 आउने चान्सेस म्याक्सिमम् छ र त्यही एरियामा आएर मार्केट क्लोज भएको देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ होइन, त्यही एरियामा मार्केट आएर क्लोज भएको छ। अब अर्को सपोर्ट जोन हामीले यसबाट खोज्दै जाने भने चाहिँ अब तपाईँको 1948 अथवा 1950को एरिया छ र 2000को जुन मनोवैज्ञानिक हामीले बारम्बार सपोर्टको एरिया थियो त्यसलाई नै भत्काइसकेको छ। र यो हामीले हिजो पनि भनेका थियौँ, किनभने मनोवैज्ञानिक मात्र हो, तर तपाईँको जुन सिचुएसन र सिनेरियोको सेटअपको तपाईँको क्यान्डलहरू फर्म भएको छ त्यसले चाहिँ मार्केट तलै आउने म्याक्सिमम् देखाइसकेको छ। अब हामीले हेर्ने भनेको 1950को एरिया मार्केट कस्तो क्लोज गर्छ, योभन्दा तल झऱ्यो भने चाहिँ 1950 हामीले हेर्छौँ, एउटा क्रुसियल जोन हो। अब यो जोनमा झन् तल झर्छ भने चाहिँ मार्केट चाहिँ 1800को एरिया आउने चान्सेस देखिन्छ र यस्तो नहोस् भनेर चाहिँ म कामना पनि गर्दछु होइन, मार्केट बढोस् होइन, तर जुन सिचुएसन र जुन सिनेरियो फर्म भएको छ त्यसले चाहिँ मार्केट तलै पुस डाउन हुने हो कि भनेर चाहिँ एक प्रकारको डर र आशंका व्याप्त छ र त्यही अनुसारको सेलिङ प्रेसर पनि देखिएको हो कि भन्ने हुन्छ। र तपाईँको अझ जति जति मार्केट तल झर्दै जान्छ त्यति त्यति बढी प्यानिक हुन्छ र त्यही अनुसारको प्यानिक सेलहरू पनि आउने गर्दाखेरि चाहिँ अझ मार्केट झर्ने सम्भावना हुनसक्छ भन्ने चाहिँ एउटा आकलन गर्न चाहिँ सकिन्छ। अब हामी नन लाइफको हेरौँ। नन लाइफको तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, नन लाइफको सेम नेप्सेकै सिनेरियो छ होइन, तपाईँको मुभिङ एभरेजभन्दा तलै मार्केट देखिन्छ। अब यहाँबाट रिभर्स हुनुपर्ने हो होइन, अब हेरौँ के हुन्छ मार्केटमा अगाडिको दिन कस्तो हुन्छ। भोल्युम ड्राई छ होइन, ट्रेन्ड तपाईँको पोजिटिभ छैन, लङ टर्मको लागि ठिक छ केही छैन, तर सर्ट टर्मको लागि चाहिँ कुनै सेटअप बनेको देखिएको छैन, त्यति चाम देखिँदैन नन लाइफमा। र हामी बोलिन्जर ब्यान्ड हेर्छौँ, बोलिन्जर ब्यान्ड पनि तपाईँको एउटै तपाईँको प्यारलल लाइन स्टाइलमा चाहिँ तपाईँको गइरहेको छ, यसमा पनि खासै त्यति पोजिटिभ सेटअप देखिएको छैन र बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा मार्केट देखिन्छ, यसमा इन्ट्री गर्नुपर्ने कुनै स्थिति देखिँदैन। एमएसिडी हेर्नुहुन्छ भने एमएसिडी बियरिस क्रस ओभर स्टिल भ्यालिडै छ, यहाँ हेर्न सक्नुहुन्छ। र आरएसआई हेर्नुहुन्छ भने ओभरसोल्ड एरियामा आइसकेको स्थिति चाहिँ छ है। अब त्यही हो, तपाईँहरूलाई मैले अलिकति एकुमुलेसन किन पनि भन्छु भने मार्केट यहाँ आएपछि फेरि फर्किने नै हो होइन, त्यही भएर तपाईँले यस्तो यस्तो स्टक्सहरू चाहिँ राम्रो स्टक्सहरू चाहिँ यसको पनि पर्टिकुलर स्टक्सहरू चाहिँ तपाईँले चुज गरेर इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ, किनभने सधैँभरि डराएर हुँदैन, मार्केट त बढ्ने त अभियसली बढ्छ, अलिक एउटा दुइटा स्विङ त आउँछ आउँछ होइन, बढ्ने घट्ने त चलिरहेको छ। त्यही हो, अब त्यही चिजमा चाहिँ हामीले कमाउन सक्नुपर्ने चाहिँ हुन्छ। र त्यसै गरी अब हेर्नुहुन्छ तपाईँको नन लाइफको तपाईँको सुपर ट्रेन्ड हेर्नुहुन्छ भने सुपर ट्रेन्ड तपाईँको 22 10/2 लाउँदाखेरि सेल सिग्नल दिइसकेको अवस्था छ। ओबिबी र एकुमुलेसन डिस्ट्रिब्युसन हेर्छ भने दुवै तपाईँको डिस्ट्रिब्युसन देखिन्छ भनेपछि यसमा कुनै पनि चाम अहिलेको फिलहालको सिचुएसन र सिनेरियोमा छैन। र जसले यसमा इन्ट्री गर्न खोज्नु भएको छ भने तपाईँले वेट एन्ड वाच गर्नुपर्ने स्थिति आउँछ होइन। अब कोही इन्ट्री गर्न फेरि चाहनुहुन्छ भने यो 10,182को एरियामा आउँछ र मार्केट कस्तो रियाक्ट गर्छ त्यो एरियामा तपाईँले हेर्न सक्नुहुन्छ, किनभने एउटा सपोर्ट एरियामा आइसकेको स्थिति चाहिँ छ, एउटा सपोर्ट एरियामा छ। अब यहाँबाट रिभर्स हुनुपर्ने चाहिँ हो। अब हेरौँ मार्केटले कस्तो रियाक्ट गर्छ आगामी दिनमा चाहिँ। र निफ्राको कुरा गर्नुहुन्छ भने एकजना साथीले हामीलाई निफ्राको भन्नुहोस् भन्नुभएको थियो होइन। निफ्राको पनि तपाईँको त्यही हालत छ, हेर्नुहोस् तपाईँको एउटा साइडवेज देखिन्छ होइन, बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा मार्केट आएर बसेको छ। अहिलेसम्म तपाईँको बियरिस क्रसओभर दिएको स्थिति देखिन्छ। एमएसिडी हेर्नुहोस्, त्यहाँ ठ्याक्क क्रसओभर छ, खासै तपाईँको इन्ट्री देखिँदैन। त्यही हो, तपाईँले यसमा कतिले किन्नु भएको छ भन्ने चाहिँ ठिक छ, अब होल्ड गर्नुहोस्, किनभने होल्ड गर्नुभएको कुनै देखिँदैन। एउटा पोजिटिभ मोमेन्ट आउँछ, अलिकति प्रफिट हुन्छ भने चाहिँ बल्ल बेच्नु होला होइन। भने चाहिँ तपाईँको अहिलेसम्म साइडवेजै देखिन्छ होइन, र एउटा सपोर्टको एरियामा आएर मार्केट रिभर्स लिन खोजेको देखिन्छ यहाँबाट होइन। अब यहाँबाट मार्केट कस्तो रियाक्ट गर्छ त्यही अनुसारको तपाईँले रणनीति लिन चाहिँ सक्नुहुन्छ। र निफ्राको पनि तपाईँको अहिले फिलहालै चाहिँ इन्ट्री चाहिँ देखिँदैन भन्नु खोजेको, लाइक अहिले नै इन्ट्री गर्नुपर्ने कुनै पनि सेटअप बनेको स्थिति चाहिँ छैन। र त्यसै गरी एकजना हामीलाई साथीले चाहिँ युट्युबमा कमेन्ट गर्नुभएको थियो, यो इरान र इजरायलको वारले के इफेक्ट हुन्छ कि भनेर। अब यस्तो हुन्छ, तपाईँको इफेक्ट चाहिँ एक प्रकारले हुन्छ पनि हुँदैन पनि। जस्तो अब नेपालमा प्रत्यक्ष रूपमा चाहिँ इफेक्ट केही पनि हुने होइन, तर अप्रत्यक्ष रूपमा चाहिँ हुनसक्छ। जस्तो किन पनि हुनसक्छ भने तपाईँको ओभरअल तपाईँको इकोनोमीमा ह्याम्पर भइसकेपछि नेपाललाई पनि के त्यसको छिटा पर्न सक्ने सम्भावना चाहिँ हुन्छ होइन, तर त्यति धेरै इफेक्ट चाहिँ पार्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। त्यही हो, अब त्यो त्यसैको कारणले मार्केट गिरावट हुन्छ भन्ने चाहिँ त्यो चाहिँ एकदमै न्यून हुनसक्छ भयो भने पनि। र त्यसै गरी मार्केटमै फर्क्यौँ, अब एकचोटि नेप्सेमा हेरौँ होइन। नेप्सेको तपाईँले देखिहाल्नुभयो, विगत धेरै समयदेखि धेरै महिनाहरूदेखि मार्केटमा त्यति पोजिटिभ सिनेरियो छैन र मान्छेहरूले कमाउने मान्छेहरूले कमाइरहेछन्, कसरी कमाइरहेछन् भने तपाईँहरूले अलिकति टेक्निकल एनालाइसिस सिक्नु पऱ्यो अथवा अलिकति जान्ने सुन्नेले भनेको हेर्नु पऱ्यो, ध्यान दिनु पऱ्यो। किनभने भन्दाखेरि तपाईँको के हुन्छ भने मार्केटमा तपाईँको स्टक घटे पनि, सरी नेप्से घटे पनि तपाईँको कुनै न कुनै स्टकमा त मोमेन्टम आएको हुन्छ हो। त्यो मोमेन्टमहरू चाहिँ हामीले ग्रास्प गर्न सक्नु पऱ्यो क्या। तपाईँले एकचोटि आज गर्न सक्नु भएन, भोलि गर्न सक्नु भएन, तर पर्सिपल्ट त गर्नुहुन्छ नि। चान्सेस तपाईँले अलिकति सिकेर आउनुभयो भने चान्सेस हाई हुन्छ होइन। अथवा तपाईँले आफूले अलिकति जान्ने मान्छेको सुन्नुभयो वा त्यसरी नै बिस्तारै बिस्तारै आफ्नो एजुकेसन सेयर मार्केटको बढाउनु भयो भने चाहिँ तपाईँले सेयर मार्केटलाई अलिकति बिट गर्ने सम्भावना हुन्छ। होइन भने सेयर मार्केट एकदमै जोखिमको क्षेत्र हो, जसले नजानिकन आउँछ यहाँ फस्छ फस्छ। त्यही भएर केही सिकेर अथवा आफूभन्दा अग्रजसँग केही ज्ञान लिएर आउनुभयो भने चाहिँ सेयर मार्केटमा कमाउने चान्सेस म्याक्सिमम् हुन्छ। र त्यसै गरी कमाउने कुरामा तपाईँलाई म एउटा के जानकारी गराएँ भने अब हाम्रो वेबसाइट छ jaisambhu.com होइन। तपाईँलाई यदि आउँदैन भने पनि तपाईँले हाम्रो यो न्युज लेटर यहाँ हेर्न सक्नुहुन्छ, सर्लक्क jaisambhu.com खोल्ने, trading and investing news NEPSE news letter भन्ने चाहिँ यहाँ क्लिक गर्ने। तपाईँले हाम्रो न्युज लेटर सब्सक्राइब गर्नुहोस् र तपाईँहरूलाई हामीले एकदमै राम्रो राम्रो वाच लिस्ट दिन्छौँ। त्यो वाच लिस्टमा चाहिँ म्याक्सिमम् जो जसले हाम्रो यो सब्सक्राइब गर्नुभएको छ उहाँहरूले चाहिँ राम्रो प्रफिट जेनेरेट पनि गर्नुभएको छ। तपाईँले नि यो एकचोटि हेर्न सक्नुहुन्छ र एकदमै सस्तो पनि छ, एकदमै चिपर छ होइन। र यो तपाईँले लिनुभयो भने चाहिँ तपाईँलाई म्याक्सिमम् फाइदा हुने प्रोभाबिलिटी हाई हुन्छ। र तपाईँहरूलाई चाहिँ मैले यही लिनको लागि एउटा रिक्वेस्ट पनि गरेँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल चाहिँ सब्सक्राइब र लाइक पनि गरिदिनु होला। र यति भन्दै तपाईँहरूको कुनै स्टक्सहरू छन् भने त्यो हामीलाई त्यहाँ कमेन्टमा लेखिदिनु होला। र यति भन्दै तपाईँहरूसँग बिदा मागेँ। जय शम्भु।